ओम नमो गोभ्य श्रीमतीभ्य सौरभ्यैभ्य एव च नमो ब्रह्मसुताभ्यश्च अपवित्राभ्यो नमो नमः। या सर्वमिदं व्याप्तं जगत् स्थावरजङ्गमं तां धेनुं शिरसा वन्दे भूतभव्यस्य मातरम्। कार्यक्रम भविष्य निर्माणको पर्खाइमा बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तोता ज्योतिषी दीपक सुवेदीको तर्फबाट हार्दिक नमन अभिवादन। दर्शक महानुभावहरू, नेपाल र नेपाली जनताको भविष्य निर्माणको लागि नेपाली जनताको सुख समृद्धि, उन्नति, प्रगति, यश ऐश्वर्य, सुस्वास्थ्य एवं विकासको क्षेत्रमा समर्पित ज्योतिषीय कार्यक्रम हो यो भविष्य निर्माण कार्यक्रम। आज पनि म विभिन्न स्थानबाट विभिन्न जिज्ञासुहरूबाट पठाइएका केही जिज्ञासाहरू र समयले साथ दिएमा केही चर्चाहरूलाई जोड्ने कोसिससहित उपस्थित भएको छु। त दर्शक महानुभाव, सुरु गरौँ एउटा जिज्ञासाबाट। जिज्ञासा पठाउने भाइ छन् सचिन थापा। 2055 साल 1 महिना 12 गते दिउँसो 1:45 बजे पाटन अस्पतालमा जन्म भएको भनेर लेखेका छन्। रेवती नक्षत्रको तृतीय पाउ चबाट नाम आएको छ र 19 वर्षका सचिन भाइले पढाइ, धनार्जन, व्यवसाय र राजनीतिको बारेमा प्रश्न अथवा जिज्ञासा गरेका छन्। र सचिन भाइ, पहिलो नम्बरमा पढ्नु पर्यो। पढ्नको लागि चाहिँ नपढिकन अन्य कुराले मात्रै चाहिँ आफ्नो उद्देश्य चुम्न, गन्तव्य चुम्न अलिक कठिन हुने समय पर्यो। त्यस हुनाले पहिलो नम्बरमा पढाइलाई अलि बढी महत्त्व दिनु पर्यो भन्ने चाहिँ देखिन्छ ग्रहमा। र अन्य व्यवसायको बावजुद पनि तपाईलाई राजनीति पनि राम्रो हुने अथवा फाप्ने देखिएको छ। यो कार्यक्रममा राजनीतिको बारेमा यो कलिलो उमेरको व्यक्ति सायद तपाईँ पहिलो हुनुहुन्छ, सोध्दै हुनुहुन्छ, तर केही कुराहरू भने ग्रहमा देखिएका छन्। यहाँ राजनीतिको विषयमा पनि र अन्य व्यवसायको विषयमा पनि, उद्यमको विषयमा पनि ग्रहलेको विषय चाहिँ केही कुराहरूलाई सङ्केत भने गरेको छ। तथापि तपाईँलाई राजनीति भन्नुभयो र राजनीतिको विषयमा मलाई पनि यहाँ तपाईँलाई पहिल्यै नै बताइदिउँ भन्ने लाग्यो। यो चाहिँ पहिला नम्बर 1 मा पढाइलाई ध्यान दिन पर्यो र अन्य व्यवसायको बावजुद पनि तपाईँलाई राजनीतितर्फ पनि ग्रहले राम्रो गर्ने अथवा फाप गर्ने लक्षण देखाएको छ। त्यो अनुसारको तपाईँले मेन्टालिटी बनाउनु होला। लग्नेश उच्च रहेर भाग्यमा बसेको छ, सिंह लग्नमा तपाईँको जन्म भएको छ, सूर्य ग्रह उँचो भएर बसेको छ नवम स्थानमा र तपाईँको मीन राशि पर्छ, चन्द्रमा भने अष्टम स्थानमा गएर बसेको छ। तथापि चन्द्रमा द्वादशेश भएको हुनाले विपरीत राजयोगको पनि बनेको छ। पञ्चमेश र दशमेशको युक्ति देखिएको छ तपाईँको चाहिँ सप्तम स्थानमा। यसै गरी षष्ठेश, एकादशेश, द्वादशेश, हुन त यो ज्योतिषीय भाषा हो, मैले तपाईलाई अलि बुझ्न कठिन पनि हुन सक्छ, तथापि यी ग्रहको कम्पोजिसनले, कम्बिनेसनले एउटा एक खालको राजयोग, विपरीत राजयोग दुवैको चाहिँ निर्माण गरिरहेको देखिएको छ। त्यस हुनाले यो भन्नको तात्पर्य के हो भने धेरै व्यक्तिहरूले सोधिराख्नुहुन्छ, कारक भनेको के हो गुरु भन्नुहुन्छ, कतिले कतिले के राजयोगले के गर्छ भनेर सोध्नु भएको छ। राजयोग नामै राजयोग भएपछि त्यसले राज्य लाभ दिन्छ, राज्यको निकायमा कुनै राम्रो खालको जागिर मिल्न सक्छ, पद प्रतिष्ठा मिल्न सक्छ, अथवा राजनीति गर्ने होला, राजनीति गर्दै गइसकेपछि पछिल्ला दिनहरूमा त्यस्तो खालको चाहिँ राजनीतिक सफलता मिलेर राज्यमा कुनै चाहिँ अधिकार अथवा भूमिका प्राप्त हुन सक्छ। मन्त्री आदिको कुराहरू पनि रहन्छन् त्यसमा। यो हो चाहिँ राजयोग भनेको अर्थ चाहिँ यो हो। सकारात्मक भनेको पनि सकारात्मक भनेपछि त्यसले कुनै लाभ गर्छ, कुनै उपलब्धि दिन्छ भन्ने कुरा बुझ्न जरुरी छ। एवं प्रकारले तपाईँको विपरीत राजयोगले पनि भलै त्यो ग्रहले सुरुमा सङ्घर्ष गराउन सक्छ, अलिकति दुःख दिनपर्छ, अन्तिममा त्यसले चाहिँ सफलता दिन्छ, उपलब्धि राम्रो दिन्छ भन्न खोजेका कुराहरू हुन्। यसरी बुझ्नुहोला। सचिन भाइले मात्रै नभएर अन्य व्यक्तिहरूले पनि जो जसले यो कार्यक्रममा जिज्ञासा पठाउनु भएको छ र यी यस्तो खालको मैले जो जसलाई बताइरहेको छु, राजयोग, कारक ग्रह, सकारात्मक, विपरीत राजयोग, उचो, यी जति पनि भाषाहरू मैले ज्योतिषीय चाहिँ कोड भाषा प्रयोग गरिरहेको छु त्यसको भनाइ भनेको राम्रो फल दिने भन्ने अर्थ बुझ्नुहोला। र सचिन भाइको ग्रहमा चाहिँ पछिको लागि, अब अहिले त भर्खरको उमेर छ, पछिको उमेरको लागि व्यापार व्यवसाय उद्यम धन्दा आदिमा पनि तपाईँलाई राम्रो देखिएको छ, गर्न हुनेछ। राजनीति सेवाको तर्फ पनि चाहिँ राम्रो छ, समाजसेवा आदि इत्यादिहरूमा चाहिँ गर्नाले तपाईँलाई राम्रो सफलता मिल्ने देखिएको छ, सफलता मिल्नेछ। र अहिलेलाई भने पढाइलाई अलिक ध्यान दिन पर्ने देखिएको छ। तपाईँको ग्रह त्यस्तो चलिरहेको अवस्था पनि छ। अलि दृढताको साथ अलि सानातिना अवरोधलाई हटाएर चाहिँ त्यसलाई चाहिँ जितेर अगाडि बढ्ने दृढता गर्न जरुरी देखिएको छ। ग्रह राम्रो भएर मात्रै पनि हुन्न, अहिलेको जमानामा तपाईँलाई चाहिँ ग्रहले दिएको फल चाहिँ प्राप्त गर्ने अथवा प्राप्त गरिसकेपछि त्यो सुअवसर प्राप्त गरिसकेपछि त्यसले दिन सक्ने फललाई चाहिँ एब्जर्ब गरेर राख्ने चाहिँ तपाईँसँग एक खालको संस्कार, एक खालको ज्ञान विद्याको भण्डारण पनि हुन पर्ने जरुरी छ, भण्डार हुन जरुरी छ, त्यो भाँडो बन्न जरुरी छ। त्यसलाई पनि तपाईँले ध्यान दिन जरुरी देखिएको छ। जागिरको विषयमा पनि राम्रो देखिएको छ। धन आर्जनको कुराहरू, धनार्जन गर्ने चाहिँ पक्ष तपाईँको बलियो देखिएको छ। राम्रो प्रगति उन्नति हुने ग्रह परेको छ। सचिन भाइ, तपाईँले आफ्नो ग्रहको आफ्नो चाहिँ जीवनको सदुपयोग गर्नुहोला। त्यो गर्दै अगाडि बढ्नुभयो भने यहाँबाट बताइएका कुरालाई मनन गरेर पछिका दिनहरूमा यसलाई चाहिँ सदुपयोग गर्ने दृढताका साथ अगाडि बढ्नुभयो भनेदेखि बल्ल तपाईँलाई राम्रो हुनेछ। यो कार्यक्रम मन पराएर तपाईँले चाहिँ आफ्नो जिज्ञासा पठाउनु भयो, तपाईँलाई धन्यवाद छ सचिन भाइ। त दर्शक महानुभाव, यहाँनिर एउटा जिज्ञासा आएको छ, यो स्वास्थ्यसँग सम्बन्धित जिज्ञासा छ। नवराज बराल पोखराबाट चाहिँ जिज्ञासा पठाउनु भएको छ, स्वास्थ्यसँग सम्बन्धित जिज्ञासा पठाउनु भएको छ। मलाई लामो समयदेखि पिनासले धेरै नै दुःख दिइरहेको छ, दुई पटक अपरेसन पनि गरिसके, यसबाट स्थायी रूपमा छुटकारा पाउन के गर्नु पर्ला भनेर लेख्नु भएको छ। र अब नवराज बरालजी, मैले यो कार्यक्रम मार्फत चाहिँ ज्योतिष प्लस स्वास्थ्यका कुराहरूमा पनि केही कुराहरू गर्दै आएको थिएँ। म आफू आयुर्वेद क्षेत्रको पनि स्वास्थ्यकर्मी भएको नाताले अब तपाईँको यो जुन पिनासको कुरा छ, पहिला कुरा त यसको रिपोर्टहरू हेर्न जरुरी छ। तपाईँको अपरेसनको कुरा बताउनु भएको छ, तपाईँले अपरेसन भनेको मतलब के हो भने नोजल क्याभिटीमा तपाईँको मासु बढेर अथवा हड्डी बाङ्गिएर गरिने अपरेसन हो। त्यहीँ त्यो हुनाले त चाहिँ तपाईँलाई अपरेसन गर्न लगाएको हो डाक्टरले। र यो पिनास रोग पटक पटक बल्झिने गरेको समस्या मुख्य चाहिँ कष्टकर समस्या हो। तपाईँले अहिले अपरेसन गर्नुहुन्छ, 2-3 वर्षपछि फेरि नाकमा मासु बढ्छ, अनि त्यसपछि फेरि अपरेसन गर्ने, यी जुन यो खालको चाहिँ यसले चाहिँ निरन्तरता पाउन थाल्दछ अनि अलिक कष्टकर हुन्छ, कति अपरेसन गर्नु कति काट्नु भन्ने कुराहरू हुन्छ। त्यस हुनाले यो पिनास हुन्छ कसरी भन्ने कुरा तपाईँले जान्न जरुरी छ। पहिलो कुरो तपाईँको आहार विहारमा तपाईँले ध्यान दिन पर्यो। पिनास प्राय गरेर आयुर्वेदमा वात पित्त कफबाट चाहिँ कफको विकृतिबाट चाहिँ हुन्छ रोग, कुनै पनि रोग चाहिँ त्रिदोष अथवा वात पित्त कफको विकृतिबाट हुने गर्छ, असन्तुलनबाट हुने गर्छ भनेर भनिन्छ। र पिनास त्यसभित्र पनि पिनास पित्त विकारबाट हुने समस्या हो। पित्त विकार, पित्तको साथमा कफ वृद्धि अथवा कफ पित्त कफ विकृतिले चाहिँ प्राय गरेर पिनास हुने गर्छ, जसले गर्दाखेरि नाक बन्द हुने, अनि त्यसपछि नाक जाम हुने, क्रमशः हुँदै गइसकेपछि त्यहाँ मासु पलाउने, नाकको हड्डी बाङ्गिने, यतापट्टि यो निधारको भाग अघिल्लो भाग दुख्ने, विशेष गरेर सूर्य उदाइसकेपछि दुख्ने, सूर्य उदाउने बेलामा दुख्ने, दिउँसो पख अलि कम हुँदै जाने, कुनै कुनैलाई आधा टाउको दुख्ने, आधा अथवा अर्ध कपाली भनेर भन्छन्, त्यस्तो हुने, यी विभिन्न खालका समस्याहरू हुन्छ। र तपाईँको जुन नाकमा मासु पलाएर अपरेसन गर्नुभएको हो भनेदेखि तपाईँको कफ पित्त विकार जन्ने पिनास हो, त्यसका आफ्नै किसिमका उपचारहरू हुन्छन्, जसमा तपाईँलाई यदि त्यसमा चाहिँ रगत चाहिँ सिगानसँग रक्तस्राव हुने पनि हुनसक्छ, त्यो पित्त विकारमा त्यस्तो हुने गर्छ। अनि त्यसै गरी तपाईँलाई टाउको मात्रै दुख्ने भयो भनेदेखि तपाईँको त्यो वात चाहिँ पित्त विकार हुनसक्छ। तपाईँले अपरेसन गरिसकेको कुरा बताउनु भएको छ र यो रोगबाट राम्रोसँग स्थायी रूपमा तपाईँले छुटकारा पाउन सक्नुहुन्छ। आयुर्वेदमा त्यो व्यवस्था छ, तर तपाईँले एकपटक आएर राम्रोसँग भेटेर त्यसको उपचार चाहिँ सिलसिलाबद्ध तरिकाबाट पुरा रूपमा तपाईँको जडैदेखि त्यो पिनास गराउने जुन तत्त्व हो, जुन विकार हो, जुन टक्सिन हो, त्यो पुरै रूपमा चाहिँ नहटेसम्म तपाईँले निरन्तर उपचार गराउने, बार्न पर्ने कुराहरू हुन्छन्, केही खान नहुने कुराहरू हुन्छन्, चिसो चिजहरू, पिरो चिजहरू, अमिलो अचारहरू, त्यसपछि चाहिँ कोक फेन्टा आदि इत्यादि कुराहरू छन्। यी बार्न पर्ने कुराहरू छन्। गाईको दुध र दही यसलाई अलिकति बढी चाहिँ असर गर्ने मानिन्छ। यी सबै कुराहरूमा राम्रोसँग तरिकाबद्ध तरिकाले चाहिँ सिस्टमेटिक तरिकाबाट विधिपूर्वक उपचार गराउनु भयो भने यो उपचारले निको हुने रोग हो। तपाईँले अपरेसन फेरि दुईपटक अपरेसन गरिसक्नु भएको रहेछ, एकपटक भेट गर्नुभयो भनेदेखि तपाईँलाई राम्रो होला। नवराज बरालजी, तपाईँलाई स्वास्थ्य समस्या पठाउनु भएको छ, तपाईँलाई धन्यवाद छ। उपचारको लागि एकपटक तपाईँले भेट गर्नुभयो भने राम्रो होला। त दर्शक महानुभाव, मैले फेरि अर्को एउटा जिज्ञासा लिन्छु। जिज्ञासा पठाउने महानुभाव हुनुहुन्छ पदम खड्का, 2049 साल 9 महिना 1 गते बिहान 9:35 जन्मेको, धनकुटामा जन्मेको आफ्नो छोराको बारेमा जिज्ञासा पठाउनु भएको छ। पूर्व फाल्गुनी नक्षत्रको तृतीय पाउ टीबाट नाम आइरहेको छ। पठन पाठन विदेश र भविष्य चाहिँ को विषयमा उहाँको जिज्ञासा छ। तपाईँको छोरा अहिले 25 वर्षमा रनिङ गर्दै गरेको देखिएको छ। लग्नेश र पञ्चमेश, पञ्चमेश र दशमेश दुवै लग्नेश, पञ्चमेश र दशमेशको युक्ति परेको छ। लग्नमा तपाईँको मकर लग्नमा जन्म भएको छ छोराको। शनि र शुक्र ग्रह लग्नमा गएर बसेका छन्, राम्रो योग परेको छ। केही विपरीत राजयोगहरू पनि परेको देखिएको छ। सूर्य ग्रह द्वादशमा धनु राशिमा छन्। यसै गरी तपाईँको केतु ग्रह पञ्चम स्थानमा, सातौँमा मङ्गल, आठौँमा चन्द्रमा, बृहस्पति नवममा, यसै गरी बुध र राहु दशा चाहिँ ग्रह चाहिँ एकादश स्थानमा छन्। यी कुराहरूले हेर्दाखेरि बृहस्पति भाग्यवर्धक छ। चाहिँ यी राजयोग, भाग्यकारक, विपरीत राजयोग, यी सबै कुराहरू हेर्दाखेरि ग्रह अलिकति जुधारुपन को देखिएको छ। अलि चाहिँ आफूले खोजेको, आफूले ताकेको, आफूले लक्ष्य राखेको काममा सफलता गराउने, सफलता नभएसम्म नफर्कने खालको ग्रह परेको छ। तथापि अलि चर्को ग्रह परेको हुनाले क्रूर ग्रहहरू अलिकति बढी भूमिकामा अलि चाहिँ पोजिसनमा भएको हुनाले चाहिँ अलि मन बुद्धि विचारमा अलि एक्साइटेडपन, अलि उत्तेजनात्मक चाहिँ स्वभावको वृद्धि गर्न सक्ने र चाहिँ तपाईँले सोधेका जुन पक्षहरू छन्, तपाईँका जिज्ञासाहरू छन्, यी पक्षमा जस्तो पठन पाठन लगायतका जति पनि तपाईँले जिज्ञासा राख्नुभएको छ ती पक्षलाई प्रभावित गर्न सक्ने खालको देखिएको छ।
त्यस्तो चाहिँ ज्योतिषीय क्यालकुलेसन त्यस्तो देखिएको छ। त्यस हुनाले अलिकति पोजिटिभ चाहिँ ग्रहको फल प्राप्त गर्न, अध्ययन लगायतका विषयहरूमा सफलता हासिल गर्न, त्यसपछि गएर चाहिँ जुन अलि व्यवहारिकतालाई चाहिँ निर्वाह गर्न अलि गम्भीरताको चाहिँ जरुरी देखिएको छ तपाईँको छोराको ग्रह अनुसार। त्यसमा यो मैले भन्न खोजेको कुरालाई राम्रोसँग बुझ्नुहोला, मनन गर्नुहोला। ग्रह केही पक्ष राम्रो छँदैछ, राम्रो ग्रहको पक्षको बावजुद पनि जुन आउने खालको, आउन सक्ने खालको अलि जुन देखाइरहेको एक खालको उन्माद शैली छ त्यसलाई संयम गर्न जरुरी छ, अलिक गाम्भीर्यताको जरुरी छ, व्यवहारिकपनको कुशलताको चाहिँ जरुरी छ भन्ने देखिएको छ। गम्भीरतापूर्वक तपाईँले चाहिँ अघि बढेमा, तपाईँको छोरालाई अघि बढाउन सकेकोमा चाहिँ अध्ययन सफल हुने देखिन्छ। अध्ययनमा यतिको ग्रह पर्दैमा अध्ययन नराम्रो हुन्छ भने कोही कोही यस्तो ग्रह परेका मान्छेहरूले आधुनिक शिक्षामा राम्रो प्रगति गरेको, आधुनिक शिक्षा भनेको अहिलेको चाहिँ मेडिकल लाइन भयो, इन्जिनियरिङ लाइन भयो अथवा साइन्स ब्याकग्राउन्डको शिक्षामा राम्रो गरेको देखिएको छ। त्यस हुनाले ग्रह कमजोर होइन, तर ग्रह अलि राम्रै छ, तर राम्रोको चाहिँ एक खालको मात आउँछ कि भन्ने खतरा पनि छ। यो कुरालाई ध्यान दिनुहोला, जरुर चाहिँ मनन गर्नुहोला। र विदेशको योग राम्रै देखिएको छ, तपाईँले विदेशको विषयमा सोध्नु भएको छ। दोषभङ्ग माङ्गलिक योग परेको छ, तर पनि तपाईँको विवाह आदिका विषयहरूमा तपाईँले संयमित हुन जरुरी छ, ध्यान पुर्याउन जरुरी छ, विवाह गर्दा जुराएर विवाह गर्न जरुरी छ भन्ने देखिएको छ। पदम खड्काजी, तपाईँले छोराको विषयमा जिज्ञासा पठाउनु भयो, तपाईँलाई धन्यवाद छ। छोरालाई चाहिँ शुभ आशीर्वाद छ। दर्शक महानुभावहरू, केही बेर एउटा सानो विज्ञापन चाहिँ एउटा विश्राम ल्याउँ, त्यसपछि फेरि म पुनः आउनेछु।
ग्यास्ट्रिक, कब्जियत, गानोगोला, आउँ, colitis, IBS, jaundice, ulcer, piles जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका वात रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने। ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन नम्बर 01 44 31 747, 98 41 22 31 26 तथा कोहलपुर बाँके 081 540 534, 98 48 18 52 41। इमेल arogyashala@gmail.com।
दर्शक महानुभाव, पुनः यहाँहरूलाई स्वागत छ। मैले एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने महानुभाव हुनुहुन्छ अशोक कटुवाल, काठमाडौँबाट। उहाँले आफ्नो छोरीको विषयमा सोध्नु भएको छ। 2057 साल 3 महिना 19 गते बिहान 7:25 थापाथलीमा जन्म भएको भनेर लेख्नु भएको छ। चाहिँ पढाइको विषयमा, त्यसै गरी जागिरको विषयमा, अनि त्यसपछि भविष्यको, समग्र भविष्यको विषयमा उहाँको सोधाइ छ। मङ्गल ग्रह, बुध ग्रह, शुक्र ग्रह अस्त देखिएका छन्। कर्कट लग्न र कर्कट राशि दुवै एउटै परेको छ। द्वादश स्थानमा चारवटा ग्रह रहेका छन्, सूर्य, शुक्र, मङ्गल, बुध। त्यसपछि गएर सप्तममा केतु ग्रह र एकादशमा बृहस्पति शनिश्चर ग्रह छन् र चन्द्र राहु चाहिँ यो खालको ग्रह अलिकति एक ठाउँमा बसेको, अलिक चन्द्रमा राहुसँग प्रभावित भएको ग्रह देखिएको छ। लग्नमा सोगिरी चन्द्र छन्, तथापि राहुसँग अलिकति देखिएको छ। यो बुध ग्रह सोगिरी पनि छन्। यी सबै कुराहरू हेर्दाखेरि तपाईँको ग्रह चाहिँ यो विपरीत राजयोग चाहिँ बढी चाहिँ भूमिकामा देखिएको छ र राम्रो पक्षको बावजुद पनि तपाईँ को केही चाहिँ पक्ष, छोरीको केही ग्रहको केही पक्ष अलिकति संवेदनशील पनि देखिएको छ, त्यसमा अलिकति ध्यान दिनुहोला। जसले तपाईँले खोजेकै जुन विषय पढ्न खोज चाहिँ लाई चाहिँ तपाईँले बढी मन गर्नुहुन्छ, जुन विषयमा लैजान खोज्नुहुन्छ, यी कुराहरूलाई तपाईँको अलि प्रभावित गर्न सक्ने, यस्तो खालको अलि सहज हुन अलि मुस्किल पर्ने खालको देखिएको छ। अलि नेत्र रोग, मनोबल अलि कमजोर, अनि त्यसपछि गएर चोटपटक, दुर्घटना, यस्ता कुराहरूलाई पनि ग्रहले सङ्केत गरेको छ, देखाइरहेको छ। र यो कुराहरू जुन अध्ययन लगायतका जुन विषयमा तपाईँले सोधेको जुन चाहिँ पाटो छ, त्यसको लागि जुन आफूले खोजेकै विषयमा अलि गाह्रो पर्ने जुन चाहिँ सम्भावनाहरू छ, त्यसको बारेमा तपाईँले अलिकति केही उपायहरू चाहिँ गर्नुभयो भने, ती उपाय गरेर अघि बढ्नुभयो भने केही प्रयत्नपछि सम्भव पनि हुन सक्ने छ। त्यसलाई पनि मनन गर्नुहोला। स्वास्थ्यको कुरामा अलिकति ध्यान दिन जरुरी छ, मैले भनिहालेँ। र एउटा दुईटा विषय परिवर्तन गरेर अथवा एउटा दुईटा प्रोसेस पछि चाहिँ राम्रै विषयमा अध्ययन गर्न सक्ने ग्रह परेको छ, त्यस्तो मिल्न सक्ने छ। तपाईँले पठाएको जिज्ञासाबाट मैले तपाईँको चाहिँ अलि संक्षेपमा कन्क्लुजनमा मैले तपाईँलाई यी कुराहरू बताएको छु, तपाईँले त्यसरी मनन गर्नुहोला। त अशोक कटुवालजी, तपाईँलाई धन्यवाद छ र छोरीलाई शुभकामना छ। दर्शक महानुभावहरू, यो अध्ययनको विषयमा विभिन्न व्यक्तिहरूले स्वाभाविक पनि हो, कुनै पनि विद्यार्थीले जब क्रमशः पढ्दै जान्छ अलिकति चलेको, अलि महत्त्व भएको, अलि अध्ययन गरिसकेपछि अलि स्कोप भएको र अलि सुख सुविधा हुने, अलि इज्जत प्रतिष्ठा हुने खालको विषय अध्ययन गर्न खोज्नु स्वाभाविक पनि हो। कतिपय व्यक्तिलाई चाहिँ त्यस्तो चाहना हुँदाहुँदै पनि चाहिँ अध्ययनमा चाहिँ खोजेको विषयमा चाहिँ अध्ययन गर्न ग्रहले दिइरहेको हुँदैन र त्यस्तो बेलामा तपाईँले गर्ने केही उपायहरू हुन्छन्, ती उपायहरूलाई अवलम्बन गरियो भनेदेखि फेरि मैले यसभन्दा अगाडिको चर्चामा बताए चाहिँ त्यो खोजेको विषयलाई चाहिँ केही चाहिँ उपायहरू अवलम्बन गरिसकेपछि अलिकति केही चाहिँ सङ्घर्ष गरिसकेपछि अनि त्यो विषय अध्ययन गर्न पाउने पनि सम्भावना हुन्छ। त दर्शक महानुभाव, यदि यहाँहरूलाई पनि त्यस्तो परेको छ भने त्यसरी हामीले त्यो खालको चाहिँ अभ्यास अथवा प्रयत्न पनि गर्न सक्छौँ। मैले फेरि अर्को एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ विशाल पौडेल, शुक्ला गण्डकी नगरपालिका 10 तनहुँबाट चाहिँ इमेल गर्नुभएको छ। 2051 साल 7 महिना 22 गते राति 23 गते बिहान 4 बजे तनहुँमा जन्म भएको भनेर लेख्नुभएको छ। विशाल भाइको उत्तरखाडा नक्षत्रको द्वितीय पाउ भोबाट नाम आउँछ। पारिवारिक, शैक्षिक, रोजगार, विदेशको बारेमा उहाँले सोध्नु भएको छ। मकर राशिका विशाल भाइ अहिले 23 वर्षको हुनुहुन्छ र ग्रह चाहिँ धेरै पक्षमा, धेरैजसो पक्षमा सकारात्मक देखिएको छ र तथापि केही पक्ष भने जस्तो गुरु ग्रह अस्त देखिएको छ, चतुर्ग्रह योग परेको छ, बुधादित्य योग परेको छ, केही अलमलको बावजुद पनि अध्ययन अघि बढाउन सकिने छ। बल गर्नुपर्छ, अलि बल गर्नुपर्छ भन्न खोजेको हो। फेरि एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने भाइ हुनुहुन्छ विशाल पौडेल, शुक्ला गण्डकी नगरपालिका 10 तनहुँबाट। 2051 साल 7 महिना 22 गते राति 23 गते बिहान 4 बजे तनहुँमा जन्म भएको छ। उत्तराखाडा नक्षत्रको द्वितीय पाउ भोबाट उहाँको नाम आउँछ। राशि मकर राशि हुन्छ। पारिवारिक, शैक्षिक, रोजगार र विदेशको विषयमा उहाँको जिज्ञासा रहेको छ। त विशाल भाइ, ग्रह धेरै पक्षमा सकारात्मक देखिएको छ, तथापि केही कुरा भने अलि विचार पुर्याउन पर्ने पनि छ। यो सबैको हुन्छ, केही ग्रहहरू अलिकति राम्रो हुन्छ र केही कुराहरू चाहिँ अलिकति विचार पुर्याउन पर्ने हुन्छ। सामान्यतया धेरैजसो मान्छेहरूको त्यस्तो हुन्छ र तपाईकोमा पनि त्यस्तो परेको छ। गुरु ग्रह अथवा बृहस्पति अस्त रहेका छन्, जति काम गर्न पर्ने त्यति अलिक गर्न नसक्ने स्थितिमा देखाएको छ। चतुर्ग्रह योग परेको छ, बुधादित्य योग परेको छ र केही अलमलको बावजुद पनि तपाईलाई अध्ययनमा चाहिँ सफलता गराउने ग्रह छ, अघि बढाउने ग्रह छ र अलि बल गर्नु, ग्रह भएर मात्रै भएन, आफूले पनि बल गर्नु चाहिँ पर्छ, कर्म गर्नु चाहिँ पर्छ। त्यस हुनाले कर्मयोग भनेर भनिन्छ। त्यस हुनाले तपाईको अहिले विद्यार्थीको चाहिँ कर्मयोग भनेको अध्ययन गर्नु हो। तपाईँ अध्ययन गर्नुहोस्, अध्ययनमा चाहिँ हिम्मत गर्नुहोस्, अगाडि लम्किनुहोस्, तपाईलाई अध्ययनमा सफलता मिल्नेछ र राम्रो आधुनिक चाहिँ प्राविधिक चाहिँ सिपमूलक विषयमा तपाईलाई राम्रो हुने देखिएको छ। आधुनिक शिक्षा फाप्ने देखिएको छ। साइन्स ब्याकग्राउन्ड राम्रो हुनेछ अथवा इन्जिनियरिङ लगायतका विभिन्न अहिले आधुनिक विषय भन्नाले त्यतातिरको सङ्केत हो। मेडिकल साइन्सको कुराहरू पनि आउँछन् यसमा। यस्तो खालको शिक्षामा तपाईलाई राम्रो हुनेछ र पारिवारिक सम्बन्ध तपाईको सामान्य वैचारिक द्वन्द्वको बावजुद पनि तपाईलाई अनुकूल नै रहने देखिएको छ। सामान्यतया वैचारिक द्वन्द्व, द्वन्द्वात्मक भौतिकवाद भनेर चाहिँ भन्ने चलन छ। सामान्यतया तर्क वितर्क हुने यी कुराहरूको स्वाभाविक हो। त्यसको बावजुद पनि तपाईँको सम्बन्ध, पारिवारिक सम्बन्ध राम्रो देखिएको छ। विदेश जान चाहिँ विदेशी नोकरी गर्न सक्ने ग्रह परेको छ। यसै गरी चाहिँ यति बेला तपाईलाई महादशामा भने राहु दशा चलिरहेको र योगिनी दशामा उल्का दशा चलिरहेको हुनाले केही ग्रह चाहिँ प्रतिकूल जस्तो चाहिँ फल दिने देखिएको छ। अलिकति गर्न खोजेका कार्यहरू, स्वास्थ्यका कुराहरू, यी कुराहरूमा अलि बाधा अवरोध हुने, खति क्षति हुने यी कुराहरूलाई देखाइरहेको छ। त्यस हुनाले तपाईको साढे साती शनिश्चर दशा पनि आउँदै गरेको अवस्था रहेको छ। यी दशाको स्वस्ति शान्तिका केही उपायहरू गर्नुभयो भने राम्रो हुनेछ। त विशाल पौडेल भाइ तपाईलाई धन्यवाद छ। त दर्शक महानुभावहरू, आजको कार्यक्रमको समय सीमा समाप्त भइसकेको संकेत प्राप्त भएको छ। यदि यहाँहरूले पनि यो कार्यक्रममा आफ्नो भविष्य निर्माणको बारेमा जिज्ञासा राख्न चाहनुहुन्छ भने आफ्नो जन्म मिति, जन्म समय र जन्म स्थान स्पष्ट रूपमा शुद्ध रूपमा लेखेर यी तीनटा विवरण, धेरै महानुभावहरूले कतिले मिति लेख्नु भएको छ, समय लेख्नु भएको छैन, कतिले त मिति लेख्ने क्रममा महिना पनि लेख्न भुल्नु भएको छ, कतिले गते, कतिले समय पनि दिउँसोको समय अथवा दिनको समय हो कि रातको समय हो त्यो पनि खुलाउन बिर्सिनु भएको छ। यो यस्तो भयो भने कतिले जन्म स्थान लेख्न बिर्सिनु भएको छ। यी जन्म मिति, जन्म समय र जन्म स्थान यो तीनटा विवरण राम्रो शुद्ध रूपमा पुरा भएन भने यो कार्यक्रममा तपाईहरूका जिज्ञासा राख्न कठिन पर्छ। त्यस हुनाले यी तीनटा विवरण स्पष्ट रूपमा लेखेर यो कार्यक्रम चल्दै गर्दा टेलिभिजनको स्क्रिनमा देखिने इमेल एड्रेसमा चाहिँ इमेल गर्न सक्नुहुनेछ। साथै यहाँहरूले प्रत्यक्ष भेटेर ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने पनि त्यहाँ देखिने फोन नम्बरमा फोन गरेर समय लिएर त्यहाँ देखिएको ठेगानामा आएर भेट गर्न सक्नुहुनेछ। त दर्शक महानुभाव, आजलाई भने यो कार्यक्रमबाट मलाई बिदा हुने अनुमति दिनुहोस्। प्राविधिक सबै साथीहरूलाई धन्यवाद दिँदै नमस्कार।
ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 4431747, मोबाइल 9841223126, इमेल astrodeepakguru@gmail.com।